विश्वको सबैभन्दा ठूलो भिडियो स्ट्रिमिङ साइट युट्युबले आफ्नो विज्ञापन रणनीतिमा महत्वपूर्ण परिवर्तन गरेको छ। सामग्रीको चोरी रोक्ने उपायका रूपमा युट्युबले यस्तो परिवर्तन गरेको हो। जसअनुसार युट्युबले 10,000 भन्दा कम भ्युज भएका च्यानलका भिडियोमा विज्ञापन दिने छैन। यसबाट पैसा कमाउनका लागि पाइरेटेड तथा आपत्तिजनक भिडियोको प्रयोग गर्नेहरू निरुत्साहित हुनेछन्। युट्युबमा भएका आपत्तिजनक भिडियोहरूमा समेत आफ्ना विज्ञापन देखाइदिने भन्दै विश्वका विभिन्न चर्चित कम्पनीले युट्युबमा विज्ञापन बहिष्कार गर्ने चेतावनी दिएसँगै युट्युबले यस्तो कदम चालेको हो। यो नयाँ प्रयोग पश्चात युट्युबलाई कुनै पनि च्यानलको प्रमाणिकता पुष्टि गर्न विवरण प्राप्त हुने र च्यानलले युट्युबको नियम पालना गरे नगरेको पनि पत्ता लगाउन सकिने युट्युबका उपाध्यक्ष एरियल बार्डीले बताउनु भएको छ। उहाँका अनुसार युट्युबले युट्युबमा भिडियो राखेर पैसा कमाउन चाहने नयाँ सर्जकहरूलाई लक्षित गरी रिभ्यू प्रक्रियाको पनि थालनी गर्दैछ। जब कुनै च्यानलले 10,000 भ्युज पूरा गर्दछन्, तब युट्युबले उक्त भिडियोको मूल्याङ्कन गरी त्यसले युट्युबको नियम पालना गरे नगरेको पत्ता लगाउँछ। मूल्याङ्कनमा प्राप्त हुने भिडियोले बल्ल युट्युबमा विज्ञापन पाउनेछ। यसबाट नियम पालना गर्ने युट्युबका सर्जकहरूमा विज्ञापन बापतको रकमको हिस्सा पुग्नेछ। विज्ञापनदाता र युट्युबमा भिडियो राख्ने सर्जकर्ताबीच सन्तुलन कायम गर्न युट्युबका लागि ठूलो चुनौती हो। केही दिन अगाडि गुगलले एउटा घोषणा गर्दै युट्युबको भिडियो नीतिलाई कार्यान्वयन गर्न तथा आपत्तिजनक सामग्रीलाई निर्मूल पार्नका लागि आर्टिफिसियल इन्टेलिजेन्स प्रणालीको प्रयोग गरिरहेको बताएको थियो। युट्युबमा कुनै अतिवादी सामग्रीसँगै आफ्नो विज्ञापन देखिने डरका कारण विभिन्न कम्पनीले युट्युबलाई विज्ञापन दिन छाडेका थिए। त्यसैले युट्युबले अहिले नयाँ परिवर्तन गरेको छ। 10,000 भन्दा कम भ्युज भएका भिडियोमा अब युट्युबले विज्ञापन दिने छैन।